यो चाहिँ ओपन मोमो हो। ओपन मोमो, ओपन मोमो हेर्नुहोस्, यो ओपन मोमो, ओपन मोमो। ए हुन्छ, ल।
एउटा सस भयो,
चारमुखे चतुर्मुख ब्रह्मा जस्तो
यहाँ एउटा भयो, अनि यो भयो। ल ल, अब दिइबक्छ, अब ट्याक्क हातले दिइबक्छ।
ए।
भइहाल्यो, जुलुक सबलाई खाने
सबै सबै ठ्याक्क बुझ्नु।
एउटा यसको डिफ्रेन्ट टेस्ट आयो एकचोटि, यो भित्रै फरक फरक।
लु खानुहोस्।
ल ठिक छ, ल धन्यवाद सर, तपाईँले यति गरिदिनु भयो।
दिन भयो।
Oh my God, मुखमा साथी र मुखले त खान नसक्ने हुन्छ।
एकदम मिठो पनि।
ठिक छ।
एकदम मिठो।
फ्राइड राइस एकदम स्पेसल, यो mix fried rice, chicken fried rice.
मग मग भने उहाँले।
मेरो गीतमा मग मग फुलको बास्ना आउँछ नाकामा भने चाहिँ यहाँ नि मग मग आइरहेको छ।
कस्तो लाग्यो त?
हामीलाई
चार्ली सर?
अलिकति खाना दिनुहोस्।
उहाँलाई यति खाने
मिठो छ होइन?
छिटा टपाउनुहोस् है यता।
घरको गृहिणीहरूले
आहा, मनै आनन्द भयो भने, मनै आनन्द भयो भने।
बानेश्वर चोकदेखिको शङ्खमूल जाने बाटोमा 100 मिटरको यो दूरीमा दाहिने साइडको एभरेस्ट मण्डारी खाजाघर। आज यो खाजाघरको बारेमा मैले तपाईहरुलाई भिडियो लिएर आएको छु, अन्तिमसम्म हेरिदिनु होला। यो खाजाघरमा कस्तो कस्तो खालको खाना पाइन्छ, खानेकुराहरू पाइन्छ भन्ने कुरा मैले तपाईलाई यो भिडियोमा लिएर आएको छु।
नमस्कार दर्शकवृन्द, सम्पूर्ण मिडियामा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी यो बानेश्वर स्थित एउटा रेस्टुरेन्टमा आएको छौँ। यहाँ चाहिँ हाम्रो देखिरहनु भएको छ स्क्रिनमा पुण्य गौतम सर, नेपाली चार्ली सर, हाम्रो सुनिल सर, साथसाथै होटेलका हाम्रो सेफ सरहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ हामी आज किन आएको भन्दाखेरि यहाँ अरू ठाउँ भन्दाखेरि विशेष छुट्टै खालको खाना पाइन्छ भनेर हामी यो ठाउँमा आएको छौँ। यसबारे हाम्रो पुण्य गौतम सरले के भन्नुहुन्छ, उहाँको जानकारी लिइहाल्नु सर।
ल, अब सबै मिडियाकर्मी साथीहरूलाई नमस्कार, धन्यवाद। म यतिखेर यो बानेश्वरको मिड बानेश्वरबाट ठ्याक्कै शङ्खमूल जाँदाखेरि 100 मिटर पर अलिकति शङ्खमूलतिर जाँदा राइट साइडमा पर्ने एभरेस्ट मान्डारिन रेस्टुरेन्टमा आइपुगेको छु। अनि त्यसपछि यहाँ विशेष प्रकारको चाइनिज फ्लेभरको र विभिन्न फ्लेभरको स्वादहरू पाइन्छ भन्ने कुरा बुझियो र यसको प्रचार प्रसार पनि व्यापक भएको र मलाई प्रहलाद थापा सरले यहाँ इन्भाइट गर्नुभयो। म नेपाली चार्ली प्रसिद्ध कलाकार, त्यसपछि अभियन्ता सुनिलजी, हामी यहाँ आएका छौँ। म पुण्य गौतमले यति मात्रै भन्छु कि पहिला स्वाद नचाखिकन राम्रो र नराम्रो भन्दिनँ, पहिला टेस्ट गर्छु अनि त्यसपछि बाँकी परिणाम आउनेछ। र सुरुवात चाहिँ हाम्रो चार्लीजीबाट खाता खोल्दाखेरि उहाँको हिजो कम्पोज भएको छ एउटा अनौठो गीत, त्यो गीतबाट सुरु गर्नुहुन्छ उहाँले। ल।
आज राति सपनीमा बाख्रो करायो, आज राति सपनीमा बाख्रो करायो, ग्वार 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 मेरो 20,000को खसी हरायो, ग्वार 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 मेरो 20,000को बोक्रो हरायो। आज राति सपनीमा बाख्रो करायो, आज राति सपनीमा बाख्रो करायो, ग्वार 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 मेरो 20,000को बोक्रो हरायो, ग्वार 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 मेरो 20,000को बोक्रो हरायो। आमाले ले भन्छन् आलुको बिउ, जति खायो
वाह
भन्न भन्न फुलको बास्ना आउँछ नाकामा, तिमी र म घुम्न जान्थ्यौ वन पाखामा, तिमी र म घुम्न जान्थ्यौ वन पाखामा।
वाह,
आज राति सपनीमा बाख्रो करायो, आज राति सपनीमा बाख्रो करायो, ग्वार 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 मेरो 20,000को बोको हरायो, ग्वार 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 मेरो 20,000को बोको हरायो।
अरे पोको चाहिँ रेस्टुरेन्टको यो भान्सामै आइपुग्यो कि क्या हो?
अब यो हामी आज फाइनल रेकर्डिङबाट फाइनल गीत आयो र हामी अब यसको लागि भोलि बसेर कन्सेप्ट बनाउँदैछौँ। त्यसपछि अब को को कलाकार लिने अब हामी त्यो कन्फर्म गर्छौँ र लोकेसन पनि कन्फर्म गर्छौँ। चाँडै नै आउँछ यो गीत, अब लगभग लगभग एक हप्ताभित्रमा सबै काम सक्ने गरेर।
जे होस्, को को हुनुहुन्छ अहिले बताउन मिल्ने?
अब अहिले बताउन मिल्ने भनेको अब पुण्य सर हुनुहुन्छ, त्यसपछि नेपाली चार्ली भैया नै हाल्यो होइन, त्यसपछि अब पुण्य दाईको बाबुलाई पनि यसपालि यो गीतमा
पुण्य गौतम हुनुहुन्छ कि हुनुहुन्न?
बाबु भने मेरो बुवा होइन नि,
चोर
पाउँछ कि पाउँदैन?
हजुर।
हामीले चाहिँ चान्स पाउँछ कि पाउँदैन?
अब तपाईँहरूले पनि चान्स
सुनिल सरले हो।
तपाईँले पनि चान्स त गाह्रो हुन्छ। एनिवे, अब हामी मूल विषयवस्तुतर्फ प्रवेश गर्छौँ र सर्वप्रथम हामीलाई स्वागत गर्नुहुने प्रहलाद थापाज्यू हुनुहुन्छ। यहाँ खाना आउनु अगाडि उहाँ हेड सेफ पनि हुनुहुन्छ। हाम्रो यहाँ लेखेको छ chief chef Kumar Khadka, 38 years experience in hotel, restaurant and fast food. 38 वर्षको अनुभव छ र यो टाँकहरूको पनि आफ्नै कहानी रहेछ। यो टाँक कुन दर्जा अनुसार के हो, जसरी पुलिसको इन्सपेक्टर, डिएसपी, एसपी भने जस्तै यो टाँकहरूको पनि दर्जा छ। एकछिनपछि बताउनु होला। सर अलिक ठुलो स्वर,
हजुर नमस्कार, मेरो नाम प्रहलाद थापा। म एभरेस्ट होटल सेराटनको पालादेखि 37 सालदेखि काम गर्दै आएको र धेरै एवार्डहरू पाएको, बेस्ट वर्कर एवार्ड पाएर रिटायर भएको।
अलिक ठुलो।
1981को जोइनिङ थियो, 2015मा छोडेको, मतलब 37 सालको मेरो जोइनिङ हो। म 16 वर्षको उमेरदेखि काम गरेर 35 वर्ष त्यहाँ काम गरेर मैले एभरेस्ट मन्डारिन रेस्टुरेन्ट खोलेको र यहाँ म त्यहाँ मन्डारिन, यो एभरेस्ट होटलको म्यान्डारिन, सेकेन्ड फ्लोरको म्यान्डारिन रेस्टुरेन्टमा काम गरेको। चाइनिज फ्लेभरको रेस्टुरेन्ट मैले यहाँ पनि फेरि खानाको टेस्ट दिनु सिमिलर छ, सेम त नहुन सक्छ। एकचोटि आएर खाना टेस्ट गरिदिनु भयो भने सायद धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अनि यहाँ हेड कुक हुनुहुन्छ, हेड सेफ, अलिक ठुलो स्वर।
कुमार
म कुमार खड्का। हजुर, म चाहिँ 38 वर्षमा हिँड्न कि यो 38 वर्ष भयो यो लाइनमा हिँडेको। म चाहिँ मेरो होटेल, रेस्टुरेन्ट, फास्टफुड, ब्याङ्कटमा गरेर अहिले 38 वर्षमा हिँड्दैछु र मेरो चाइनिज, इन्डियन, कन्टिनेन्टल, इटालियन हो मेरो स्पेसल डिस भनेको। अब यहाँ चाहिँ चाइनिज खाना, हामीले चाइनिज रेस्टुरेन्ट भएको हुनाले गर्दा चाइनिज खाना राखेका छौँ र मिलाउनु नभएको खाना पनि बन्छ। आएर हजुरहरूले एकचोटि आएर टेस्ट गरिदिनु भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
जे होस्, तपाईँले आज हामीलाई पल्काउने सम्भावना बढ्यो, किनभने तपाईँको हाउभाउ कटाक्ष हेर्दै यहाँ पक्कै मिठो खाना छ भनेर हामीले लक काट्यौँ। यो टाँकको अर्थ बताइदिनु न, कस्तो टाँकको के दर्जा हो?
अब यो कालो टाँक चाहिँ अब सेपको हुन्छ प्रायः जस्तो।
हजुर, अब ल हामी एकछिनपछि कुरा गर्छौँ। सुनिलजी, तपाईँको पिताजी पनि वान्स अपन टाइम
एफएनबी म्यानेजर
यो हुनुहुँदो रहेछ, के बताइदिनु न, अलिक पुरानो परिचय जस्तो के पनि भयो कि
म अब हाम्रो प्रहलाद थापा सरको पनि लगभग लगभग वडा नम्बर रेस्टुरेन्ट पनि वडा नम्बर 10मा, बाने घर पनि वडा नम्बर 10मा र मेरो पनि वडा नम्बर 10 बानेश्वरमै घर हो। हिसाबले गर्दाखेरि लगभग लगभग धेरै कुराहरू मिल्दो रहेछ। मेरो बुवा पनि यही लाइनको एफएनबी म्यानेजर, मैले अघि अङ्कलसँग पनि त्यो बारेमा मैले कुरा गरेँ र मैले पनि विषय यही म्यानेजमेन्ट पढेको र मैले पनि केही समय ऱ्याडिसन होटलमा ट्रेनिङ लिएको। मैले अघि हजुरसँग पनि कुरा गरेँ, मलाई पनि यो लाइनको बारेमा धेरै कुरा थाहा छ। अहिले मैले हजुरसँग पनि त्यो कुराहरू धेरै कुरा राखेँ गरेँ र जब यो रेस्टुरेन्ट अहिले हामी त्यहाँबाट पुण्यजी हामी जसरी त्यहाँबाट चाहिँ आएर यो रेस्टुरेन्टमा जसरी आयो हामीले हेऱ्यौँ, जुन चाहिँ हुनपर्ने आधारभूत कुराहरू यहाँ सबै देखियो। जस्तै कि रेस्टुरेन्टमा सबभन्दा फर्स्ट भनेको तपाईँको किचन सबभन्दा अगाडि आँखाले देखिने ठाउँमा हुनुपर्छ। किचन कस्तो छ, खानेकुरा हो नि त सबभन्दा ठुलो कुरो, मेन इम्पोर्टेन्ट भनेको त रेस्टुरेन्टमा आउने भनेको त खानाको लागि आउने हो नि त। त्यहाँको सर्भिस, वेटरले कस्तो सर्भिस दिन्छ होइन, त्यसपछि खाना कस्तो छ, त्यो हिसाबले गर्दाखेरि नै अब हामीले हेर्दैछौँ सबै कुराहरू। मैले चाहिँ यहाँ आधारभूत कुराहरू जति पनि देखेको छु मलाई एकदम राम्रो लाग्यो, खुसी लागेको छ। अब अलिकति खाना चाखौँ, त्यसपछि हेरौँ, अनि त्यसपछि पुण्यजीले भने जस्तो खाना चाहिँ के कस्तो छ भनेर त्यसपछि थप विश्लेषण गरौँला।
अनि अब हामी अलिकति बातचित जारी राख्छौँ। जस्तो यहाँलाई चाहिँ यो मन्डारिन भन्ने शब्द अलिकति भण्डारी पनि भन्ठाने कतिपय साथीले यसो झलक्क हेर्दा एभरेस्ट भण्डारी पनि भन्ठाने, भण्डारमा भण्डारी, भण्डारबाट भण्डारी भएको, तर मन्डारिन भन्ने छ। यो टिपिकल वर्ड यो के हो त, यसको विषयमा इन्टरप्रिटेसन गर्ने।
यो चाहिँ म एभरेस्ट होटलमा काम गर्दाखेरि मान्डारिन रेस्टुरेन्ट, यो चाइनाको एउटा ब्रान्ड, चाइनाको एउटा खाना मान्डारिन। चाइनामा हरेक प्रान्तहरू छन्, हरेक किसिमको खाना खान्छ। कन्टिनेन्टमा 11वटा कोर्स हुन्छ, तर चाइनामा 111वटा कोर्स।
हजुर
111वटा कोर्स मध्येको मान्डारिन, त्यहाँको मान्डारिन ब्रान्डबाट ल्याएको खाना एभरेस्ट मन्डारिन रेस्टुरेन्टमा, मन्डारिनमा, एभरेस्ट होटलको मन्डारिन रेस्टुरेन्टमा काम गरेको हुनाले मैले यो त्यहाँ मेरो लाइन भएको हुनाले मैले एभरेस्ट मन्डारिन भनेर नाम राखेको।
हजुर,
तर खाना टिपिकल होइन, चाइनिज त्यस्तो खालको सस ल्याएर दिन नसके पनि सिमिलर चाहिँ हामी कन्फर्म दिन्छौँ।
तपाईँले 8 थरी त मेरो मोमो छ भन्नु।
हो, हामी कहाँ ओपन मोमो छ, चिजलर मोमो छ, झोल मोमो छ, सी मोमो छ, स्टिम मोमो छ, फ्राई मोमो छ।
यो अच्छा, सी मोमो भनेर चाहिँ कस्तो समुद्र?
सी मोमो भनेको मोमो माथि सी सस, सी सस भनेको पिरो, अमिलो पिरो मिलाएर हालेको स्विट सल्ट
ए हजुर,
हट गार्लिक सस पनि हालिन्छ।
हालिन्छ, पिरो अमिलो सबै मिक्स गरेर धेरै मान्छेहरूलाई नेपाली स्वाद हामीले खुवाएको। हामी कहाँ ओपन मोमो छ, काठमाडौँ साइड कमै होला।
मैले पनि फर्स्ट टाइम सुनेको यो ओपन।
है, ओपन मोमो चारवटा सस छ सर, हामी कहाँ चारवटा ओपन मोमो। हजुरले टेस्ट गरेको छ होला धेरै मान्छेले।
आठवटा मोमोको परिकार के के कुन कुन भयो अहिले?
मैले सी मोमो, स्टिम मोमो, थाई मोमो, कोथे मोमो, ओपन मोमो, झोल मोमो, मोमो साँधेको मोमो पाउँछ हजुर यहाँ, चिल्ली मोमो।
मोमो साँधेको।
जे होस् हाम्रो पेटमा गुस्सा दौडिसक्यो, भोकको सारङ्गी खुब भेटिएको छ। छिटो ल्याइदियो, जे जे छ त्यो खाँदै जान्छौँ हामी।
प्लिज हामी खुवाउँछौँ, हामी खुवाउँछौँ।
हजुर ठिक छ, ठिक छ बाबु, छिटो ल्याइदिउँ यहाँ।
चारवटा प्वाल हुन्छ, चारवटा सस हुन्छ, चारवटा सस प्वालमा सस होइन, ओपन हुन्छ।
त्यो जुन चाहिँ हामीले बटारेर मोमो बनाउँछ नि, त्यो ओपन हुन्छ।
ल
उठ्नु न सर, त्यहीँ खिचेको
अघि पछि पनि कहिले काहीँ आउनुपर्ने छ प्लेट
अरू प्लेटहरू पनि ल्याउ बाबु, अरू थप खानेकुराहरू आउँदैछ।
छ, आउँदैन।
अब चार्लीजी तपाईँले हात छाडौँ, किनभने सबभन्दा भोको प्रतियोगिता गर्ने हो भने तपाईँले प्रतियोगिता जित्नुहुन्छ।
हजुर, होइन, यो नेपाली आफैले बनाएको
खाएर चार्ली। ए हजुर हजुर है,
नेपाली छ, आफ्नै प्रडक्ट।
आफैले। हजुर,
तर ओपन मोमो हाल्दैन।
यो चाहिँ सेफ स्पेसल हो।
हामी कहाँ तरकारीहरू चाहिँ कहाँबाट आउँछ? अर्ग्यानिक के छ
तरकारीहरू हामी अर्ग्यानिक, हाम्रो सेफ। प्लिज
नेपालकै सबैभन्दा अनौठो पानीपुरी उहाँको छ, त्यो खान्छु उहाँले।
यो चाख्दै गर्नु न त, चाख्दै गर्नु।
ल चार्लीजीको प्याटर्न है।
प्लिज म
ल? यो अहिले
रियाक्सन आओस् है, रियाक्सन
सर्भिस गराउँछु सर।
हजुर पनि गर्छु, हजुरलाई राख्छु नि होइन, हजुर त्यहाँ राखिदिनु गर्छु।
होइन, म सर्भिस गर्छु।
ल उहाँले चाहिँ चार्ली च्याप्लिन स्टाइलमा खानुहुन्छ।
रियाक्सन पनि त्यही अनुसार आउँछ।
रियाक्सन पनि साइलेन्स पारामा
एक्सनको रियाक्सन,
हाम्रो त यो यसलाई प्लाटमा
चार्ली भने के हो नि त मेन होइन,
प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया उहाँले दिनुहुन्छ।
साइलेन्स। के बास्ना मिठो आयो?
एकदमै।
एकदम महँगो महँगो आइरहेको छ।
महँगो महँगो भने कि मिठो भने?
मग मग भने उहाँले।
ए महँगो महँगो।
मेरो गीतमा महँगो महँगो फुलको बास्ना आउँछ नाकामा भने चाहिँ यहाँ नि महँगो महँगो आइरहेको छ।
ल
त्यहाँ खसी हरायो, यहाँ चिकन हरायो, यहाँ चिकन हरायो, यहाँ कुखुरा
यहाँ चिकन हरायो। यही आएको
तपाईँको
हरायो।
पुण्य दाइले आउँदैन खाना।
अब मलाई पनि थोरै है, मेरो चाहिँ चरा भोजन छ दुई घाँस।
हजुर हजुर,
ए त धेरै थोरै भयो त दाइ।
यो हो नि त हाल्ने शैली हेर्नुहोस् त,
एकछिन एकछिन धरे त राखौँ।
हाल्ने शैली पनि मैले खिचिरहेको छु सर।
यस्तो भइदियो कि बिहान घरमा भोजन गरेर आइयो, मेरो चाहिँ व्यवस्था त्यो हो।
हाल्ने शैली। तपाईँहरूले चाइनिज खानामा त्यो नन स्टिकले समातेको देख्नु भएको छ नि, सिता सिता समातेको चप स्टिकले।
चपस्टिक, चपस्टिक
नन स्टिक चाहिँ खेलाइन्छ सर
मैले त धेरै प्र्याक्टिस गरेँ, सकिँदैन रहेछ त्यो हाल्ने।
सकिन्छ, म
है।
ल
हजुरले त सकिन्छ, हामीलाई त धेरै गाह्रो पर्दो रहेछ त्यो।
एकदम
ल है, ओके ल भयो।
चपस्टिक। हस्,
चार्लीजीबाट सुरु गरौँ।
हजुरलाई पनि हाल्छु,
उहाँलाई चिकन आइटम खोइ।
हजुरलाई नै हालिदिन्छु।
ल ल Charlie छिटो छिटो।
Thank you very much.
ल सर हुँदै गर्छ यता या
चाख्दै गर्नु चार्ली सर,
पहिला भनिदिनु होला तपाईँ,
Enjoy your meal please.
म
Thank you.
ल
कस्तो लाग्यो त
सेला, हामीलाई स्वाद बताउनुपर्छ।
चार्ली सर?
अलिकति खाना दिनुहोस्।
उहाँलाई यति खाने
एकदम मिठो छ होइन?
सिधै बिहान आउनु नि त अर्याल
छिटा नपरोस् है यता।
पिरो पिरो सबै ठिक छ नि?
सबै ठुलो छ, एकदम टेस्टी छ, एकदम राम्रो छ है।
अघि पछि पनि आउनुपर्छ सर, हामी कहाँ खाना टेस्ट गर्नु।
आम साथीभाइ
यहाँ घरको गृहिणीहरूले अन्धको मोमो लगायो,
आहा, मनै आनन्द भयो भने।
यो घरको गृहिणीहरूले अन्धको मोमो लगायो भने पत्ता लगाइहाल्छन्, एभरेस्टको मोमो होइन यो भन्दा। अनि हतपत यहाँ एभरेस्टको मोमो लिन आउनुहुन्छ। तर हामी कहाँ मिनिमम पनि 7-8
भोकलाई भोजन, निन्द्रालाई ओछ्यान। ल अब मैले पनि हात छाडेँ है साथी।
ल ल
रेडिमेड केबिन हुन्छ, सब
ल मैले पनि हात छाडेँ।
यो एकदम राम्रो,
ओके।
रेडिमेड केबिन बनाउँछौँ हामी। गृहिणीहरूले छिटो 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 भन्नुहुन्छ, प्लिज 7 मिनट गर्नु।
वाह, यो हो नि
तर मिठो खाने।
हामी कुनै पनि हाम्रो मासु यहीँ पेल्ने हो हामी।
खानाको स्वाद।
तपाईँलाई यो खानामा अरू ठाउँको भन्दा यहाँ के कस्तो फरक लाग्यो भन्नुहोस् त?
अब म अरू ठाउँलाई कुनै होच्याउन चाहन्न, केही गर्न चाहन्न, तर यो भोजनको स्वाद भनेको चाहिँ A1 छ। रेस्टुरेन्ट चाहिँ A1 होइन नि फेरि।
यो छ। हजुर,
यो रेस्टुरेन्टको नाम एभरेस्ट म्यान्डारिन, जो न्यू बानेश्वर, नयाँ बानेश्वरबाट शङ्खमूल जानेपट्टिबाट राइट साइडमा 100 मिटर यता छ। र यो चाहिँ कस्तो ठाउँमा छ भने फेरि नहेरौँ भन्दा पनि टक्कै देखिने ठाउँमा, होटल अरियालको अपोजिटतिर पनि हो।
खानाको टेस्ट मिठो छ।
सुनिल सर, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि एकदम जो मैले जुन कुरा सोचेको थिएँ सुरुमा, मैले त्यही कुरा खानाहरूमा पाएँ।
हजुर। हजुर।
लगभग अघि पनि मैले भने खानाको बारेमा धेरै जानकारी मैले पनि, म पनि यही लाइनमा अलिअलि काम गरेको अनुभव छ है।
हजुर।
भएको हिसाबले गर्दाखेरि यो ती हुनपर्ने खानामा जति पनि गुणहरू हुन्छ नि, सबै कुरा मिलाएर त्यो एकचोटि आम सबैजनालाई आएर चाहिँ यो रेस्टुरेन्टमा भिजिट गरेर एकचोटि त्यो खाना टेस्ट गर्नको लागि म आम साथीभाइ मेरा पनि हुन्छन्, तपाईँहरूका पनि हुन्छन्, जतिले भिडियो हेरिरहेका छन्, आम एकचोटि यो एभरेस्ट जुन चाहिँ बानेश्वर चोकबाट अहिले पुण्यजीले भन्नुभयो हिँड्नाले हाराहारीमा 100 मिटर पनि छैन होला सायद, 80-90 मिटर जति होला।
हजुर। हजुर।
त्यो हिसाबमा यहाँ आएर एकचोटि खाना टेस्ट गर्नुभयो भने हामीले भनेको भन्दा पनि तपाईँले आएर टेस्ट गरेपछि थाहा हुन्छ खाना कस्तो रहेछ भनेर। मलाई चाहिँ साह्रै मिठो लाग्यो।
चार्ली सरलाई चाहिँ कस्तो लाग्यो?
अब खाना एकदमै मिठो छ, एकदम स्वादिलो टेस्टी पनि छ होइन। तपाईँको एकदम अर्ग्यानिक स्वाद पनि आइरहेको छ, नाकामा पनि मुखमा पनि। त्यो भएर म के भन्छु भन्दाखेरि खाना एकदम राम्रो छ, अर्ग्यानिक स्वाद छ, एकदम गुणस्तर छ। तपाईँहरू पनि यहाँ आएर खानुहोस्, स्वस्थ हुनुहोस्, टन्न खानुहोस्, जिन्दगीमा मोटाउनुहोस् भन्न चाहन्छु।
यो कसको हातको जादु हो? दुवैजनाले भन्नु।
ल दुवैजना।
निकै मिठो।
मुखको मेरो जादु, हात उहाँको जादु।
अरे वाह।
अनि हाम्रो कम्युनिकेसन त्यसरी हामी दुईजना भएर रेस्टुरेन्ट खोलेको। हाम्रो कम्युनिकेसन असाध्यै नलेज म दिने, मसला यसो हाल्नुहोस्, यसको टेस्ट यो हो, पिरो अमिलो यति मात्रै खानुहुन्छ, पिरो कम गर्नुहोस्, अमिलो कम गर्नुहोस्, तर खाना चाहिँ मिठो हुनुपर्छ भन्छु। उहाँले एकदम मलाई यस्तो, म आँखाले थाहा पाउँछु, उहाँले बनाएर थाहा पाउँछु। मैले आँखाहरूले हेरेर यो कलर ठिक छैन भने म ट्याक्कै थाहा पाउँछु।
तपाईँ कहाँ एकचोटि आउने त अर्कोचोटि फर्किएरै छाड्छ।
त्यो त जहिले पनि छ, अहिले पनि आउनु।
चार्लीजी त थपी थपी खाने। चार्लीजी उहाँलाई थपिदिउँ।
हस्।
ल चार्ली दाइलाई टन्न हालिदिनु ल।
सर हजुर, यो हाम्रो खाना चाहिँ कतिको गुणस्तरीय छ एकचोटि भनिदिनुहोस्।
एकदमै गुणस्तरीय छ। हामी बासी खाना राख्दैनौँ, जहिले पनि फ्रेस बनाउँछौँ।
हजुर।
ल थप राइस ल्याउँ त।
इभन जे बनाउनलाई पनि हामी कहाँ 7देखि 8 मिनट कुर्नै पर्छ, किनभने फ्रेस खाना बनाउने भएको कारणले गर्दा।
मान्छे एकचोटि आएपछि अर्कोचोटि आउँछ भनेपछि त पक्कै खाना मिठो छ, राम्रो छ भनेरै आउने हो नि त।
आउनुहुन्छ जहिले जहिले। Very good, keep it very good, keep it भन्नुहुन्छ त्यसरी।
किनभने रेस्टुरेन्टमा त खानाकै लागि आउने विशेष गरेर। एकचोटि मान्छे उहाँसँग यो कुरा गर्दाखेरि उहाँले भन्नुभयो एकचोटि गएको मान्छे फर्केर फेरि एकचोटि प्याकिङदेखि
हामीलाई प्याकिङ लिएर जानुहुन्छ, फोनबाट कुरा गर्नुहुन्छ, फोनबाट मेरो प्याकिङ गरिदिनु न प्लिज भन्नुहुन्छ है।
हाम्रो त्यो प्याकिङ पनि हुन्छ,
प्याकिङ एकदम
पनि व्यवस्था छ,
सर्भिस, होम सर्भिस पनि हुन्छ।
जस्ताको तस्तै। तर होम सर्भिस चाहिँ हामी धेरै टाढा पुग्न सक्दैनौँ, अनि धेरै जाने भएको खाना चिसो भयो भन्ने कारणले हामी धेरै टाढा जाँदैनौँ।
डेलिभरी
नजिकै चाहिँ हामी जहाँ पनि जान्छौँ, अफिसियली गेस्टलाई ताराचीलाई घरमा पुऱ्याउँछौँ हामी। अनि यहाँ
प्रहलाद थापा सरले अहिले भन्दै हुनुहुन्छ सबै विशेषताहरू।
यो लोकेसनको बारेमा पनि थोरै के भनिदिनु
लोकेसन चाहिँ बानेश्वर चोकबाट शङ्खमूल जाने बाटो, जस्ट 100 मिटर शङ्खमूल जाने बाटो आउनुभयो भने दाहिनेपट्टि, बानेश्वर चोकबाट दाहिनेपट्टि अन्डरग्राउन्ड रेस्टुरेन्ट छ।
हो। हजुर।
फर्स्ट क्लास।
माथिबाट हाम्रो रातो लाइट राखेको छ, सेफको फोटो राखेको छ, मोमोको भाँडो राखेको छ, हेर्नु होला।
ल म रियाक्सन दिन्छु एउटा,
एउटा रियाक्सन जाओस् भाइ,
रियाक्सन।
एकदम फर्स्ट क्लास जिब्रो फड्कारी फड्कारी खान सकिन्छ।
हजुर,
बरु यसो गरिदिउँ न, सरलाई डाइरेक्ट कन्ट्याक्ट गरेर कसैले प्याकिङ मगाए अथवा केही गर्यो भने सरको सम्पर्क नम्बर
नम्बरै छोडिदिनु।
मेरो नम्बर चाहिँ मोबाइल नम्बर 9841594376, Prahlad Thapa.
9841 अनि 59
हजुर, 9841594376।
4376। ल यो नम्बरमा सम्पर्क राखेर।
यो नम्बरमा चाहिँ तपाईँलाई यहाँ खाना आज प्याकिङको लागि भन्यो भने तपाईँहरूले गरिदिनुहुन्छ।
हजुर, एकदम तयारी गरेर छ।
अनि यस ठाउँमा चाहिँ कस्तो कस्तो यो बर्थडे पार्टी यताउता गर्न पनि मिल्ने ठाउँ हो कि होइन?
धेरै ठुलो ठाउँ छैन, तर राम्रो खाना छ, सानो ठिक्क छ।
हजुर, कतिजनाको सिट क्षमता भएको होटल हो यो?
यो अहिले 40 जना,
40 जनाको अब आयो भने, टिम आयो भने जे होस् तपाईँहरूले एडजस्ट गर्न सक्नुहुन्छ।
40 जनासम्म आयो भने हामी एडजस्ट गर्न सक्छौँ।
अनि यहाँको मेनु कतिको महँगो छ?
छैन महँगो, एकदम डिस्काउन्ट गरेर मेनु बनाएको छ हामीले।
छैन?
अलिकति महँगो थियो जस्तो लागेको थियो हामीलाई, घरपेटीले एकदमै कम्प्रोमाइज गरेको भएर हामीले पनि हाम्रो पाहुनालाई कम्प्रोमाइज गरेका छौँ। घरपेटीको निर्देशन हो यो, तपाईँ गर्नुहोस्, बनाउनुहोस्, नछोड्नुहोस्, तपाईँ खाना मिठो छ, तपाईँ यो घर छोड्नु पाउनुहुन्न, तपाईँलाई म के के गर्नुपर्छ गरिदिन्छु, तर तपाईँले पनि गेस्टलाई गर्नुहोस् है भनेर मैले प्राइस पनि
प्रहलाद
जे होस् यहाँ सर्वसाधारण आएर पनि खान सक्नुहुन्छ।
भयो भयो भयो।
एकदम सजिलो, एकदम सजिलो, सर्वसाधारणलाई एकदम सजिलोसँग खानुहुन्छ, उहाँहरूले लिएर जानुहुन्छ।
हजुर, नर्मली तपाईँको यो मोमो भन्नुभयो 8 किसिमको छन् होइन, यसमा चाहिँ मिनिमम कतिदेखि चाहिँ सुरु छ प्लेटको?
हामी बफ मोमो 100 रुपियाँ मोमो भेजिटेबलको 100 रुपियाँ मात्रै, बफ मोमो 135, चिकन मोमो 140, त्यसपछि बढ्दै जान्छ।
हजुर, ए हजुर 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 हजुर,
के
भनेपछि यो ठाउँ अनुसार दाम हो।
हजुर ठिक छ। हजुर, यो चोकमा हजुर हजुर,
140 मात्रै ल्याएको छौँ चिकन मोमो, सबभन्दा बढी जाने चिकन मोमो 140 मात्रै लिएको।
ल अब हामी भोजनले तृप्त भयौँ।
ए 140 मात्रै
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
सिधै सक्नु भएको छ।
यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला र ग्राहकहरूको पनि भिड लागिजाला, ट्रेन्डिङको सलामी पनि खाइजाला।
ट्रेनिङ खाइकन
धन्यवाद, नमस्कार।
हस् हस्
अब एकछिनपछि मोमो भोजन हुन्छ।
नमस्कार।
हस् हुन्छ, हस्
जहिले पनि म नमस्कार गर्न चाहन्छु र मेरो पाहुनाहरूलाई जहिले पनि welcome गर्न चाहन्छु
सम्झिनु होला हजुर,
हस् हस् हस्, धन्यवाद।
जहिले पनि है।
हस्,
काहीँ केही खाँदाखेरि काहीँ केही कमजोरी भयो भने हामीलाई भन्नु होला, तुरन्त यसको जहिले पनि।
रिटर्न भइहाल्छ। यो हजुरको आफ्नो रेस्टुरेन्ट हो,
ओके सर, हस्
हाम्रो त हामी होटलमा काम गरेका हुनाले हाम्रो हाइजेनिक खाना ठिक छ, हामी पोटास पानीले होटल धुन्छौँ हामी।
हामी यहाँ रिटर्न गरिहाल्छौँ। पैसा चित्तबुद्ध हुनुपर्छ खाना।
हस्, धन्यवाद धन्यवाद। यो चाहिँ ओपन मोमो हो, ओपन मोमो,
ओपन मोमो यहाँ, ओपन मोमो यहाँ।
ओपन मोमो हेर्नुहोस्, यो ओपन मोमो, ओपन मोमो।
म यसको एक्सप्लेन गर्छु ससहरू।
ए हुन्छ, ल चारवटा सस रहेछ यसमा। यो के के सस हो एकचोटि तपाईँले मजाले बुझाइदिनु पर्यो।
चारवटा सस छ। यो पुदिनाको अचार,
यो चाहिँ हरियो पुदिनाको अचार,
पुदिनाको। यो हट सस, पिरो मन पर्नेलाई पिरो।
यो हट सस,
यो अमिलो पिरो गुलियो सबै मिलाएको चटपटेवाला।
चटपटेवाला, ए पानीपुरीवाला अचार।
यो मोमोको अघि पछि पनि अरू मोमोलाई पनि दिन्छौँ हामी, यहाँ पनि स्पेसल।
ए यो चाहिँ चारवटा ठाउँमा ओपन रहेछ, यो चाहिँ चार ठाउँमा हालेर खानुपर्ने, चारवटा पलमा हालेर खाएर।
चारवटा पालमा हाल्ने। अनि यो यसरी काँटाले खाँदाखेरि चाहिँ यसो गर्दाखेरि यो चुहिन सक्छ, अनि हातले ट्याप्प मात्र सर्लक्क खाने हो।
हजुर, ए
ल एउटा डेमो हालिदिउँ म
ल
ए काँटाले
हाइड्रो
साबीजी र मैले एउटा डेमो
मैले पनि एउटा डेमोले
प्लिज
दाइले त्यसो चोप्ने होइन,
यहाँ त हाल्ने हो खास,
यो चम्चाले हाल्ने, यसले हाल्ने, यसो म हालिदिन्छु हजुर।
चम्चाले हाल्नु।
एक एक ठाउँमा चारवटा हाल्ने,
यहाँ एउटा भयो, यो एउटा सस भयो, हो यहाँ एउटा भयो, अनि यो भयो।
चारमुखे चतुर्मुख ब्रह्मा जस्तो पो।
ल ल अब दिइबक्छु, अब ट्याक्क हातले दिइबक्छु
धेरै नै हाल्नु पिरो
ए ल
हो, यसले जुर्लुक सर्लक्क खाने हो।
सबै सबै ठ्याक्क उति उति मिलाएर।
यसको डिफ्रेन्ट टेस्ट आयो एकचोटि, यो भित्रै फरक फरक टेस्ट।
लु खानुहोस्।
ल ठिक छ, ल धन्यवाद सर, तपाईँले यति गरिदिनु भयो।
दिइबक्छु हजुर, होइन दिनु पऱ्यो टेस्ट। यो
ओ my God, मुख त सानतिनो मुखले त खान नसक्ने रहेछ।
अचार
ओहो, यहाँ हेर्नु त, एकदम मिठो पनि
ठुलै मुख
मिठो एकदम
त्यति,
अलिकति पानी पनि खाउँ,
टेस्टी, ठिक छ।
सो टेस्टी, एकदम मिठो।
ल
पुरै फ्लेभरै अर्को हुँदो रहेछ,
है, म पनि ट्राई
हो त
छुट्टै फ्लेभर।
हान्नु पऱ्यो एकचोटि, एउटा हान्नु पऱ्यो।
तपाईँले पनि हाल्नु त।
यो हजुर ट्याक्क लिएर
उहाँले अहिले फेरि खानु
यो मोमो चाहिँ मेरो फर्स्ट टाइम है,
हजुर, फर्स्ट टाइम है।
होइन, अब उहाँले खाना
साथीभाइहरूको के छ थाहा छैन, मेरो त यो मोमो
हजुर हजुर,
होइन म अर्को खुवाउँछु नि,
अहिलेसम्मको फर्स्ट टाइम है।
है, उहाँले खानुहुन्छ
होइन अर्को केही खुवाउँछु नि हजुर, दिइबक्छु नि एउटा। होइन टेस्ट त हजुर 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 लिने सबैले, म अर्को खाना खुवाउँछु नि।
होइन भयो।
म यो चाख्नु पऱ्यो है एउटा म पनि।
चाखौँ न चाखौँ, सबै हात चारवटा पालमा हाल्नु पऱ्यो, सानो सानो स्पिडले हाल्नु पऱ्यो क्या, सर्लक्कै जान्छ।
अब यो चाहिँ हातले,
लिबक्स हो, हात यसरी यसरी ट्याक्कै यसरी समाउनु पऱ्यो, सिधै जानु पऱ्यो।
ए मैले यसरी सिधै
हो त्यो टेस्ट।
सर तपाईँ त्यो फ्रेममा गएर बस्नु त के बोल्नु
ल है, यो चाहिँ मैले खाएँ, एकदम मिठो टेस्ट लाग्यो मलाई।
सही टेस्ट
ओपन मोमो भन्छ यसलाई। यदि तपाईँहरू पनि खानु मन लाग्यो ओपन मोमो भनेदेखि चाहिँ अब यो एभरेस्ट मण्डारी होटेलमा आउन सक्नुहुनेछ तपाईँहरू।
ओपन मोमो खायो भने सुप पनि खानुपर्छ फेरि,
एकदम
हो?
खालि मोमो खाएर सुप खानु परेन त कुनै
ओपन मोमो अब सकिन लागेको छ, सघाउनु सघाउनु। फ्राइड राइस एकदम स्पेसल, यो mix fried rice, chicken fried rice